Finally the wait is over now. साँच्चीकै साथीहरू, डिभी लटरी 2026 को रिजल्ट प्रकाशित भइसकेको छ। एकदम सजिलो मेथड छ, तपाईहरुले आफ्नो रिजल्ट स्वयं आफैले हेर्न सक्नुहुन्छ, अन्य ठाउँमा सर्च गर्नै पर्दैन, एकदम करेक्ट ठाउँमा आउनुभएको छ। म तपाईलाई स्टेप वाइज स्टेप सबै कुराहरू यहाँनिर बताउन गइराखेको छु। ल तपाईहरुको लक टेस्ट गरौँ, म आफ्नो पनि लक टेस्ट गर्छु। कसरी हेर्ने डिभी लटरीको नतिजा, ल आउनुहोस् सँगै सुरु गरौँ। हामी आफ्नो कम्प्युटरको डेस्कटप स्क्रिनमा आइसकेका छौँ। तपाईहरु पनि यस्तै गरेर कम्प्युटर खोल्नुहोस्। मोबाइल छ भने मोबाइलबाट पनि तपाई खोल्न सक्नुहुन्छ। अनि यहाँ गुगलको जुन सर्च बार छ यहाँनिर EDB रिजल्ट, धेरै केही हान्नु पर्दैन, धेरै केही मिलाउनै पर्दैन। EDB रिजल्ट हान्नुहोस्। टपमा जुन वेबसाइट यहाँनिर देखिन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा, यसमा क्लिक गर्नुहोस्। यस प्रकारको विन्डो तपाईले देख्नुहुन्छ। यहाँ पनि अरू ठाउँमा क्लिक गर्ने ठाउँ कहीँ केही छैन, सिधै चेक स्ट्याटसमा यहाँनिर एउटा हातको आइकन बन्छ, यसमा गएर क्लिक गर्नुहोस्। धेरै पढ्नु पनि परेन, हेर्नु पनि परेन। त्यसपछि यहाँनिर तपाईलाई welcome गरिएको छ। त्यसपछि यहाँ पनि अरू कुनै ठाउँमा क्लिक गर्ने ठाउँ छैन, कन्टिन्यू तपाईले देख्न सक्नुहुन्छ, यो कन्टिन्यूमा क्लिक गर्ने। त्यसपछि सर्वप्रथम तपाईले आफ्नो कन्फर्मेसन नम्बर, जुन चाहिँ तपाईले EDB finalise गरिसकेपछि, सबमिट गरिसकेपछि जुन कन्फर्मेसन नम्बर तपाईले अवश्य पनि नोट गर्नुभएको होला अथवा चाहिँ त्यसको प्रिन्टेड कपी तपाईसँग होला, त्यो कन्फर्मेसन लेटर जुन छ त्यसमा तपाईले आफ्नो नम्बर सर्च गर्नुहोस् र त्यो नम्बरलाई यहाँनिर टाइप गर्नुहोस्। म मेरो नम्बरलाई चाहिँ टाइप गर्न गइराखेको छु। नम्बर चाहिँ तपाईहरुको र मेरो फरक हुन सक्छ, म तपाईहरुलाई जस्ट सिकाउनको लागि देखाउन गइराखेको छु। यदि तपाईहरुले कन्फर्मेसन नम्बर चाहिँ भेटाउनु भएन भने यहाँ फरगट कन्फर्मेसन नम्बरको पनि अप्सन छ, तपाईलाई त्यो पनि जान्नु छ भने तपाईहरुको कमेन्ट र भिडियोमा आएका लाइक्सको आधारमा मात्रै मैले यो भिडियो बनाउने छु, अन्यथा किन यतिकै दुःख गर्ने। त्यसपछि हामी जाउँ लास्ट फ्यामिली नेम। तपाईले इन्ट्री गर्ने बेलामा पक्कै पनि आफ्नो सरनेम थर यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले year of date of birth यहाँनिर राख्नुपर्ने हुन्छ। यति राखिसकेपछि क्याप्चा कोड भेरिफिकेसनको लागि राख्नुपर्ने हुन्छ। फाइनली गाइज, म मेरो लक टेस्ट गर्दैछु। खुदा जब देता छप्पड फाड के भन्ने सम्झिने र सबमिटमा क्लिक गर्ने। घुमिराखेको छ, तपाईहरुको पनि घुम्न सक्छ किनकि सर्भरमा लोड बढी छ, एकैपटक धेरै तपाईहरुको यहाँनिर कन्फर्मेसनहरू चेक हुँदैछ, लटरी चेक हुँदैछ, सर्भरले पनि त्यो नम्बरलाई सर्च गर्दैछ। गाइज, डिभी लटरी तपाईले परेन भन्ने म्यासेज यहाँ तपाईले डिस्प्ले भएको देख्नुभयो। आशा छ तपाईहरु जति हेर्नुभएको छ तपाईहरुको सबैको डिभी लटरी भिजा परोस्, तपाईहरु सबैको डिभी लटरी परोस् भन्ने आशाका साथ केही न केही भए पनि यो भिडियोबाट तपाईले धेरै कुरा सिक्नुभयो होला। केही क्वेरीहरू छन् भने कमेन्टमा राख्नु होला, अवश्य पनि जाने जतिको रिप्लाई गर्नेछु। आउने भिडियोहरूमा पुनः भेट्ने बाचा साथ यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। नमस्कार।